फेरि सुध्रेर पुराना दलहरू आउने कुरा पनि छ हैन।
हजुर
जस्तै नेपाली कङ्ग्रेसले अब हामी सुध्रिएर आउँछौँ भनेर चाहिँ गगन थापाले चाहिँ अभिव्यक्ति दिइरहनु भएको छैन। को को नेताले चाहिँ अब राजनीतिमा आउनै भएन, पुरै आराम गरेर बस्न पर्यो, के लाग्छ?
हजुर। साँच्चीकै भन्नुपर्दा हामी जस्तो साधारण युवाहरूले केही गर्न सकिरहेको छैनौँ देशमा। त्यसको मेन रिजन भनेकै तत्कालीन सरकार थियो, जुन एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाबाट जति पनि सरकार सञ्चालित थियो, त्यो सरकारको परिणाममा हामी जस्तो युवाहरू बेरोजगार हुनु होइन। अब हाम्रो केपी शर्मा ओली जुन प्रधानमन्त्री 5-6 पटक देशको प्रधानमन्त्री भइसकेको मान्छेले त्यसरी एउटा जेनजी आन्दोलन हुनुमा त उहाँको पनि त ठुलो हात छ नि त। उहाँले एक किसिमको नीति निर्माणदेखि लिएर आफ्नो सरकारले गर्नुपर्ने जे जति कामहरू थियो त्यो एउटा सकारात्मक तरिकाले जनतामा निहित रहेर गरेको भए त त्यो जेनजी आन्दोलन हुने थिएन। अहिले नै हामीले सरकारले यो गर्नैपर्छ, सरकारले यो गरेन भनेर मूल्याङ्कन गर्ने बेला भएको छैन नि त। पक्कै पनि अब सरकारले उहाँहरूको लागि केही गर्नुहुन्छ होला। अब सरकार त त्यति कमजोर पनि छैन, अहिले त यति धेरै जनसमर्थन पाएको सरकार हुनुहुन्छ। अब सरकारमा पुग्ने व्यक्तिहरूले केही गर्नु होला नि।
सामाजिक सञ्जालमा हर्क साम्पाङले एउटा अभिव्यक्ति दिनुभयो जस्तो लाग्छ मलाई हैन।
हजुर।
रमेश प्रसाईको विषयमा चाहिँ आलोचना गर्नुभयो, के भन्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि उहाँले उहाँको विषयमा केही पनि भन्न छैन, उहाँले चाहिँ अरूले भन भनेर भन्ने हो, सुनेको आधारमा बोल्ने हो, उहाँलाई के भन्नु र भन्ने अभिव्यक्ति दिनुभएको छ।
Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिका विषयमा, सामाजिक विषयमा कुराकानी गर्ने गरेका छौँ र आजको श्रृङ्खलामा भने हामी अलिकति भिन्न किसिमले संवाद गर्ने जमर्को गरेका छौँ। राजनीति, सामाजिक र महिला सशक्तिकरणका विषयमा पनि आज हामी संवाद गर्ने जमर्को गर्नेछौँ र आज हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि समाजसेवामा सक्रिय इनर भिजन नेपालकी व्यवस्थापक गीता बस्नेत आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, हजुरलाई कस्तो छ?
हामी सबै सन्चै छौँ र हामी संवादलाई अगाडि बढाउँ। र अहिले तपाईँहरू जस्तो युवा होइन, ठुलो एउटा जमात चाहिँ राजनीतिमा धेरै केन्द्रित भएको, सक्रिय भएको, एउटा राजनीतिक दलको चाहिँ सदस्य नभए पनि सक्रियता र समर्थन भन्ने अत्याधिक मात्रामा छ।
हजुर हजुर।
अहिले त्यो जमातको सक्रियता बढेकै कारणले गर्दाखेरि अहिले युवा नेतृत्वहरू सरकारमा हुनुहुन्छ, युवा नेतृत्वले नै सरकार हाँकेको अवस्था पनि छ। तपाईँहरू जस्तै युवा, तपाईँ पनि कुनै दलको समर्थक हुनुहुन्छ होइन? अहिले यो नेतृत्वहरूलाई, यो युवा नेतृत्वहरूलाई कसरी हेर्नु भएको छ, यो सरकारको नेतृत्वलाई?
अहिले पक्कै पनि अब सरकारमा युवा नेतृत्व छ होइन, त्यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो। किनकि हामी जस्तो युवाको लागि, हामी जस्तो युवाहरू राजनीतिमा हुनु त हाम्रो लागि एकदमै खुसीको कुरा हो होइन। अनि अब विगतमा के हुन्थ्यो भन्दाखेरि हामी जस्तो युवाहरूलाई चाहिँ अब राजनीति भनेपछि कहाँ हुँदैन त्यस्तो राजनीति गर्नु, कहाँ त्यस्तो राजनीति, राजनीति भनेको त फोहोरी खेल हो भनेर त्यस्तो किसिमको एउटा भाष्य थियो कि मान्छेहरूमा होइन, हामी जस्तो युवाहरूमा थियो भनौँ न। अहिलेको अब जुन यो राजनीतिक लहरमा युवाहरू हुनुहुन्छ त्यसले गर्दा चाहिँ अब राजनीति गर्नुपर्छ है भन्ने कुरा त्यो किसिमको राजनीतिप्रति युवाहरूको पोजिटिभ धारणा छ। र कति धेरै अब अहिले राजनीतिकमा हेर्दाखेरि हजुरको पिएचडी गरेको, मास्टर्स गरेको, अब बाहिर विदेशमा समेत पिएचडी गरेर चाहिँ अब राजनीति गर्नुपर्छ है भनेर उभिनु भएको छ कि त्यो चाहिँ एकदमै खुसीको कुरा हो मेरो लागि। किन हामी म जस्तो आम युवाहरूको लागि एकदम खुसीको कुरा हो।
जस्तै अहिले राजसपा सरकार छ देशमा होइन, सरकारको कामप्रति चाहिँ धेरैले पुराना दलहरू लगायत केही शीर्ष नेताहरूले आलोचना पनि गरेको देखिन्छ र केही चाहिँ नागरिकहरूले, धेरै नागरिकहरूले चाहिँ समर्थन गरेको पनि अवस्था छ।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ अब मेरो चाहिँ एकदमै धेरै 100को 100% नै समर्थक छ होइन, समर्थक छ। किनभने अब पुरानो दलहरूले चाहिँ अब जति पनि विरोध गर्नुभएको छ त्यो एक किसिमको उहाँहरूको के भन्छ प्रतिशोध हो जस्तो लाग्छ मलाई। किनभने उहाँहरूले 35 वर्षसम्म केही पनि गर्न सक्नु भएन, किनकि त्यसको ज्वलन्त उदाहरण हामी छौँ। किनकि हामी युवाहरूले अहिलेसम्म साँच्चीकै भन्नुपर्दा हामी जस्तो साधारण युवाहरूले केही गर्न सकिरहेको छैनौँ देशमा। त्यसको मेन रिजन भनेकै तत्कालीन सरकार थियो, जुन एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाबाट जति पनि सरकार सञ्चालित थियो, त्यो सरकारको परिणाममा हामी जस्तो युवाहरू बेरोजगार हुनु होइन। त्यसैले गर्दा अहिलेको जुन राजनीतिक परिवेशमा त अब राम्रो भइरहेको छ नि त, हामीले साधारण तरिकाले देख्दा पनि, किनकि 35 वर्षसम्म बिग्रेको राजनीतिक अवस्थालाई सुधार्नको लागि त 35 महिना त लाग्छ नै, त्यसको लागि त हामीले एक महिनामा परिणाम खोजेर हुँदैन। त्यही भएर केही टाइम वेट गर्न सक्नुपर्छ, राम्रो हुन्छ।
जस्तै तपाईँको चाहिँ धेरै लामो समयदेखिको साथी हाम्रो माननीय रमेश प्रसाई अहिले सांसद हुनुहुन्छ होइन?
हजुर।
लामो समयदेखि तपाईँहरू सँगै चाहिँ समाजसेवामा पनि सक्रिय, सँगै संस्थामा काम गरेको व्यक्तित्व होइन, आज चाहिँ सांसद हुनुहुन्छ र उहाँको प्रस्तुति र हेर्दाखेरि होइन धेरैले गर्व पनि गर्नुहुन्छ र उहाँले अहिले चाहिँ सञ्जालमा केही आलोचना पनि खेपिरहनु परेको अवस्था पनि छ होइन, के भन्नुहुन्छ उहाँको विषयमा?
हजुर। अब रमेशजी मेरो साथी हुनुहुन्छ। अब मेरो साथी राजनीतिमा हुनुहुन्छ, सांसद हुनुहुन्छ, म त यत्तिकै पनि खुसी छु। र उहाँ जस्तो देशको लागि केही गर्नुपर्छ, देशको लागि मरिमेट्ने युवा चाहिँ अब राजनीतिमा जानुभएको छ, त्यो चाहिँ एकदम खुसीको कुरा हो होइन। अनि अर्को कुरा, अहिले सामाजिक सञ्जालमा एउटा सानो क्लिप काटेर रिल्समा हालेर कति धेरै उहाँको फिजिकल्ली कुराहरूलाई लिएर गाली गलौज गरिरहनु भएको छ कि, त्यो चाहिँ एकदमै मलाई त नाजायज नै लाग्छ कि। किनभने हजुरसँग आँखा छ होइन, अनि हजुरसँग मन छैन, के गर्न सक्नुहुन्छ त? सक्नु हुँदैन नि। केही गर्नको लागि त आँखा हुनुपर्छ भन्ने होइन कि, मान्छेले मनबाट गर्ने हो नि त। तपाईँ कुनै एउटा प्लान बनाउँदै हुनुहुन्छ, त्यो प्लान तपाईँले आँखाले हेरेर मात्रै गर्न सक्नुहुन्छ र? होइन नि त। आँखा भनेको त हाम्रो एउटा बाहिरी वस्तु हो। अब मान्छेको भित्री मनले देख्न सक्ने जति पनि मान्छेको कुरा हुन्छ, भिजन हुन्छ, त्यो बाहिरी आँखाले देख्न सकिँदैन कि। त्यही भएर त्यसरी आलोचना गर्दा आलोचना मात्रै होइन, समालोचना पनि गर्नुपर्छ।
जस्तै सदनमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र रमेश प्रसाईजीको चाहिँ अलिकति राजनीतिक टकराव जस्तो देखिरहेको थियो र सामाजिक सञ्जालमा हर्क साम्पाङले एउटा अभिव्यक्ति दिनुभयो जस्तो लाग्छ मलाई होइन, रमेश प्रसाईको विषयमा चाहिँ आलोचना गर्नुभयो, के भन्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि उहाँले उहाँको विषयमा केही पनि भन्न छैन, उहाँले चाहिँ अरूले भन भनेर भन्ने हो, सुनेको आधारमा बोल्ने हो, उहाँलाई के भन्नु र भन्ने अभिव्यक्ति दिनुभएको छ।
हजुर। हजुर। त्यस्तो भन्ने मान्छेलाई नि मेरो त केही पनि भन्नु छैन, किनकि रमेश सर जत्तिकै प्रखर होइन, उहाँ सरलाई त मेरो सुझाव गर्न सक्ने त मसँग त्यस्तो केही क्षमतै छैन होइन।
के भन्नुहुन्छ आज हर्क साम्पाङलाई केही सुझाव छ?
उहाँलाई सुझाव दिन त सबै मान्छेले दिइरहेछन् नि सोसल मिडियातिर होइन। अब एउटा फिजिकल्ली कुरालाई लिएर त्यसरी बवन्डर गर्नु त कतिसम्म उचित हो, कतिसम्म अनुचित हो, त्यो मान्छेले छुटाउँछन् होइन। अब आँखाकै विषयमा लिएर त्यसरीकन त होमिनु हुँदैन नि त। अब उहाँ जत्तिकै एउटा पार्टीको, एउटा पार्टीलाई लिड गर्ने मान्छेले एउटा आँखालाई लिएर त्यसरी बोल्नुहुन्छ भने मलाई केही पनि भन्नु छैन उहाँलाई।
जस्तै मैले अर्को कुरा के जोड्न चाहेँ भने धेरै युवाहरू राजनीतिमा आइरहँदाखेरि जस्तै अहिले एउटा ट्रेन्ड पनि चल्छ नि, जस्तै मलाई चाहिँ मनपर्ने चाहिँ युवा नेता हो भन्ने चाहिँ युवाहरू पनि हुनुहुन्छ।
हजुर।
जस्तै पुरानै दलका नेताहरूलाई पनि मन पराउने युवाहरू अझै पनि हुनुहुन्छ होइन। सामाजिक सञ्जालमा चाहिँ यसको चाहिँ एउटा भिडन्त जस्तो पनि देखिन्छ कि होइन।
हजुर।
जस्तै यो विषयमा के भन्नुहुन्छ तपाईँ? जस्तै मलाई चाहिँ मनपर्ने नेता को हो भनेर चाहिँ तपाईँलाई मनपर्ने नेता को हो भन्ने कुरामा प्रश्न आयो भने तपाईँको उत्तर के हुन्छ होला? जस्तै सञ्जालमा पनि तपाईँको धेरै पोस्टहरू पनि मैले देखिरहेको थिएँ, त्यही भएर पनि मैले यो प्रश्न गर्न चाहेँ।
हजुर। ए, Thank you प्रश्नको लागि। मेरो चाहिँ म अब राजनीतिक हिसाबले त म कुनै पार्टीसँग पनि आबद्धता छैन, तर मलाई चाहिँ अब रवि लामिछाने दाइ मलाई एकदमै मनपर्छ। किनकि मैले राजनीतिक भन्ने त्यति धेरै त मलाई राजनीति बुझेको छैन, मैले जति बुझेको छु रवि दाईको राजनीतिक जुन यो पछिल्लो परिवेशमा दाईको छ, जति पनि पार्टीको लागि, देशको लागि, जनताको लागि जति गर्नुभएको छ नि, मलाई एकदमै राम्रो लाग्छ। अनि म दाईको चाहिँ पहिला दाई टेलिभिजनदेखि लिएर राजनीतिसम्म म एकदम दाईको अपडेटहरू हेरिरहेको हुन्छु कि।
अनि उहाँको जुन देशप्रतिको एउटा भिजन छ, जनताप्रतिको माया छ, जुन उहाँले देशलाई यसरी अगाडि बढाउनुपर्छ भनेर जुन दाइको एउटा त्यो हुटुटी छ, मलाई एकदमै मनपर्छ। त्यो कारणले पनि मलाई। अनि अर्को कुरा चाहिँ दाइको राजनीतिमा चाहिँ युवाहरूलाई यति धेरै प्राथमिकता दिनुहुन्छ कि, त्यही भएर दाइले चाहिँ जति पनि युवाहरूलाई प्राथमिकता दिनुभएको छ, त्यसैले गर्दा दाइलाई एकदमै म दाइ मेरो राजनीतिक नेताको भनेपछि म दाइलाई नै चुज गर्ने गर्छु। अनि दाइको हरेक अपडेटहरू म हेरिरहेको हुन्छु। म त कहिलेकाहीँ त त्यो दाइले बोल्नुभएको कुराले यति भावुक बनाउँछ कि, अनि म त आँखाबाट आँसु आउँछ कहिलेकाहीँ, यति भावुक हुन्छ कि दाइको त्यो। म जहिले पनि सुत्दाखेरि चाहिँ अब म दाइको हुन्छ नि, दाइले भाषण गर्नुभएको हुन्छ जति पनि सुनाएँ।
जस्तै कुन कुराले चाहिँ तपाईँ भावुक भएर कुन कुराले चाहिँ मन छोयो?
अब त्यो त धेरै छ दाइको, अब दाइको जीवनमा कति धेरै अब हुन्छ नि सफलता पनि पाउनुभयो दाइले, कति धेरै कुराहरूमा अब राज्यले दाइप्रति गरेको प्रतिशोधहरू पनि कति थियो नि त, त्यसले गर्दा अब त्यस्तो कुराहरूले चाहिँ एकदम।
यो प्रतिशोधको कुरा गर्नुपर्दा नि चितवनमा महाधिवेशन जारी छ होइन, यो महाधिवेशनको उद्घाटन सत्रमा जसै धेरै चाहिँ नेताहरू, शीर्ष नेताहरू एउटै मञ्चमा रासपाको महाधिवेशनमा देखियो होइन, त्यो सञ्जालमा पक्कै पनि तपाईँले पनि हेर्नुभयो होला।
हजुर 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 हजुर
जस्तै प्रतिशोधको एउटा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसका नेता गगन थापालाई विशेष रूपमा उहाँले अहिलेसम्म पनि गाली खाइरहनु भएको छ, उहाँलाई अझै पनि प्रमाण खोइ भनिन्छ होइन।
हजुर हो
उहाँहरू एउटै मञ्चमा हुनुभयो र यो विषयमा पनि केही सकारात्मक धारणा पनि आइरहेका छन् भने केही चाहिँ आलोचना पनि भइरहेको छ सञ्जालमा नि। त्यो मञ्चमा एकै ठाउँ दुवैजनाले बोलिरहँदाखेरि त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर। त्यो त दाइ कति विशाल र कति अटल छ दाइको मन भनेर त्यहाँबाट पृष्टि हुन्छ कि आफूसँग त्यति धेरै प्रतिशोध, अब दाइमाथि कसैले प्रतिशोध गर्यो भने गगन थापा दाइको चाहिँ नाम हामी पहिलो स्थानमा देख्छौँ नि त होइन। यहाँबाट मात्रै थाहा हुन्छ कि दाइको मन कति विशाल र अटल छ भन्ने कुरा। आफूमाथि त्यति धेरै प्रतिशोध गर्ने शीर्ष नाम आउने व्यक्तिलाई समेत पनि दाइले आफ्नो सबैभन्दा पार्टीको पहिलो अधिवेशनमा बोलाएर त्यत्रै धेरै मित्रता देखाउनु भएको छ कि त्यहाँबाट पनि हामी युवाहरूले सिक्नु पर्दछ मित्रता गर्नको लागि मान्छेले कति त्याग गर्नुपर्छ भन्ने कुरा।
अनि बालेन शाहको विषयमा
बालेनजी पनि मनपर्छ, अब अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ अनि एकदमै आशा छ बालेनजीमाथि, किनकि उहाँले हामी जस्तो युवाहरूलाई साँच्चीकै देशमा बस्न लायक बनाउनु हुनेछ भन्ने आशा छ, ठुलो आशा छ।
जस्तै मैले अर्को कुरालाई के कुरा जोड्न चाहेँ भने जस्तै संस्थामा है, म संस्थाको कुरामा पनि म अघि बढ्न चाहेँ। यो इनर भिजन नेपालको जुन तपाईँ व्यवस्थापक हुनुहुन्छ, त्यहाँ चाहिँ अधिकांश अन्य पदाधिकारीहरू सबै आँखा नदेख्ने दृष्टिविहीनहरू हुनुहुन्छ होइन, तपाईँ चाहिँ आँखा देख्नुहुन्छ।
हजुर हजुर हजुर
यो अलिकति बाहिरबाट हेर्दाखेरि धेरैले प्रश्न पनि गर्नुहुन्छ होला नि तपाईँलाई होइन, तपाईँ आँखा देख्नुहुन्छ तर नदेख्नेहरूको संस्था कसरी रोज्नुभयो भन्ने प्रश्न आयो होला नि।
हजुर। यो अब रोज्नुभन्दा पनि हाम्रो संस्था स्थापना कालदेखि नै म सँगै छु। हाम्रो बोर्ड मेम्बरमा चाहिँ अब सबैजना दृष्टिविहीन नै हुनुहुन्छ अनि म मात्र यो अब दृष्टिविहीन नभएको भनौँ न। अनि मलाई चाहिँ अब पहिल्यैदेखि सामाजिक सेवा गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने हुटुटी थियो। अनि अब त्यही हुटुटीले गर्दा अब त्यो त्यसरीकन अब फिजिकली हेरिँदैन नि त, आफूलाई पाइक पर्ने काम, आफूले सोचेको काम अब जहाँ हुन्छ त्यही नै गर्ने हो नि त, त्यही भएर मलाई त्यहाँ छु।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
जस्तै यो संस्थाकै विषयमा मैले थोरै कुरा जोड्न चाहेँ ल।
हजुर
यो संस्थामा तपाईँ काम गरिरहँदाखेरि नि जस्तै धेरैले तपाईँलाई भन्नु पनि भयो होला नि, जस्तै चुनौती पनि भयो होला होइन, सबै दृष्टिविहीन व्यक्तित्वहरूसँग चाहिँ काम गरिरहँदा अलिकति फरक अनुभव पनि भयो होला नि तपाईँसित, जस्तै के अनुभव चाहिँ ले चाहिँ तपाईँलाई छोयो?
हजुर हजुर हजुर। मलाई चाहिँ यस्तो, म चाहिँ अब आफूले केही गर्ने मेरो +2 पछिको यात्रा हो यो। त्यसपछि अब 10 वर्ष, अहिले 10 वर्ष रनिङ हुँदैछ हाम्रो संस्था स्थापना भएको। अनि मेरो चाहिँ अब मैले चाहिँ दृष्टिविहीन साथीहरूसँग काम गर्दै गर्दा मेरो एकदमै रमाइलो अनुभव छ, किनकि उहाँहरू यति सपोर्टिभ हुनुहुन्छ कि जस्तो हाम्रो के हुन्छ भन्दा देख्ने साथीहरूसँग नि मेरो अब केही सहकार्य हुन्छ, अनि त्यहाँ चाहिँ अलिकति वैमनस्यता हुन्छ नि, अलिकति त्यो चित्त नबुझे हो कि त्यस्तो टाइपको हुन्छ कि उहाँहरू चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ।
एकदमै पोजिटिभ सोच राख्ने। त्यसले गर्दा अब मान्छेहरूसँग पोजिटिभ सोच भयो भने चाहिँ अब काम गर्न सजिलो हुँदो रहेछ कि, त्यही नै हो।
जस्तै धेरै बालबालिकाहरू छन् होइन उक्त संस्थामा, संस्थाले अहिलेसम्म आश्रय दिइरहेको छ।
हजुर हजुर
कुनै कुराले तपाईँलाई छुन्छ जो चाहिँ एउटा चाहिँ बच्चाको जुन यस्तो चाहिँ घटना थियो, त्यो घटनाले चाहिँ मलाई अझैसम्म पनि चाहिँ प्रभाव पारेको छ, अझैसम्म पनि मेरो मन छुन्छ भन्ने कुनै घटना छ?
हजुर। छुन्छ नि, कति धेरै त्यस्तो घटनाहरू छ हाम्रोमा त। अब खास गरी घटना नभइकन चाहिँ बच्चाहरू आउँदैन होइन। अब हाम्रो चाहिँ प्रायः अब कर्णाली क्षेत्रको हुनुहुन्छ कि सानो भाइ बहिनीहरू। अब कर्णालीमा के छ भने अहिले पनि अवस्था दयनीय छ कि, दयनीय छ। जस्तो अब हामी चाहिँ अब गर्मी मौसममा गर्मीको कपडा भन्छौँ, जाडो मौसममा जाडोको कपडा भन्छौँ नि, त्यतातिर त अब छैन कि, अहिले पनि कति अवस्था नाजुक नै छ। अनि त्यहाँ चाहिँ अब बच्चाहरू कसैको अब बाबुआमा हुने बच्चाहरूको त अवस्था बेजोग हुन्छ भने अब नहुने बच्चाको त अब त्यो लेखाजोखा राख्ने ठाउँ नै हुँदैन होइन। अनि कति अब हाम्रोमा चाहिँ अब घटना भन्दा अब कतिपय घटनाहरू नभएको त हाम्रोमा आउने कुरै हुँदैन होइन। अनि अब एक दुईवटा केस छ एकदमै त्यो सम्झिँदा पनि अहिले पनि मन भक्कानिन्छ कि। अब 6 महिनाको थियो एउटा बाबु, अनि उसको आमाले चाहिँ त्यो बाबुलाई माइत लिएर जाँदाखेरि खोलाले डुबाएछ कि, खोलाले बगाएर चाहिँ त्यो बाबु खै कसो कसो गरी त्यो खोलाभन्दा पारी पुगेछ, आमालाई चाहिँ बगाएर लगेछ। अनि मान्छेहरूले त्यो पानी घट्ट हुन्छ नि, त्यो पानी घट्टको मान्छेहरूले देखेपछि बच्चालाई बचाउनु भएछ कि। अनि त्यस्तो त्यो अवस्थाको बच्चालाई ल्याउँदाखेरि यति अब उसलाई चाहिँ हामीले 6 महिना भएपछि 6 महिना चाहिँ उतै गाउँमै अरू त्यो ब्रेस्ट फिडिङहरू गराउनु भयो 1 वर्षसम्म। अनि 1 वर्षपछि हामीले ल्यायौँ कि। अनि त्यस्तो घटना भयो। अब अरू दुईवटा तिनवटा बच्चाहरू कस्तो हुनुहुन्छ भने उहाँहरूको त्यही 3-4 वर्ष हुँदाखेरि दुइटै बुवा आमा गुम्नु भएको कि। अनि त्यस्तो त्यस्तो बच्चाहरू चाहिँ यति गाह्रो हुन्छ कि त्यो सम्झिँदा। अनि त्यस्तो केसेसहरू हामीले ल्याउन नपरोस् है, त्यस्तो केसरीहरू नहोस् है भन्ने हुन्छ कि हाम्रो त।
जस्तै कतिपय बालबालिकाहरू होइन त्यति धेरै अलपत्र अवस्थामा न शिक्षा, स्वास्थ्य, खानपानदेखि लिएर आधारभूत आवश्यकताहरू पनि नपाएर यति बिजोग भएर बस्नु परेको अवस्था होइन, तपाईँहरूले उद्धार गरिरहँदाखेरि नि जस्तै राज्यप्रति अनि हामीले नै मतदान गरेर जिताएका हाम्रा नेताहरूप्रति कस्तो दृष्टिकोण आउँछ तपाईँलाई?
अब यहाँभन्दा पहिलाको जुन सरकार थियो त्यसले त गरेको छैन होइन। अब चाहिँ यो सरकारप्रति चाहिँ अब आशा छ हाम्रो ठुलो, हाम्रो जस्तो हामी जस्तो अब बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई चाहिँ के गर्नुहुन्छ भन्ने आशा छ। केही सम्बन्धी केही पोलिसी बन्ला नि, आशा छ ठुलो।
जस्तै पहिलाका दलहरूले, पहिलाका चाहिँ नेताहरूले चाहिँ बालबालिकादेखि लिएर जनताको लागि काम गरेनन् भनेर एउटा परिवर्तनको आवाज उठ्यो होइन, जेनजी आन्दोलन पनि भयो।
हजुर हजुर
लाग्छ अहिले तपाईँलाई जस्तै तपाईँहरूकै उमेर समूहको व्यक्तिहरू आन्दोलनमा जानुभयो होइन, अहिले तपाईँ हामी उमेरकै व्यक्तित्वहरूले चाहिँ अहिले देशको नेतृत्व गरिरहनु भएको छ, लाग्छ तपाईँलाई अब चाहिँ यो नेताहरू चाहिँ राजनीतिमा आउनु हुँदैन है, उहाँहरूले चाहिँ अब विश्राम गर्नुपर्छ, उहाँहरू आउनुभयो भने चाहिँ फेरि जनता यति आजित हुन्छन्, फेरि अर्को आन्दोलन पनि जन्मिन सक्छ भन्ने लाग्छ?
हजुर हजुर। लाग्छ नि, किनकि पहिलाको नेतृत्वले गर्दा जनताहरू त्यसरी जेनजी आन्दोलन भयो, जनताहरू सडकमा आउनु पर्यो होइन। अब त आराम गरेर बस्नु पर्यो नि। पुरानो दलको जुन नेताहरू हुनुहुन्छ, जुन आफ्नो 60 वर्ष क्रस हुनुभएको, उहाँहरूले चाहिँ अब अहिलेको युवा नेताहरूमाथि प्रतिशोध होइन कि उहाँहरूले चाहिँ अब एक किसिमको बसेर घरमै बसेर आराम गरेर बरु एउटा आफ्नो छोराछोरीहरूलाई हुन्छ नि सल्लाह सुझाव दिएर बस्नु पर्यो।
जस्तै को को नेताहरू चाहिँ बस्नु पर्यो अब राजनीतिमा जो आउनै भएन? जस्तै अहिले त पछिल्लो समय त सुध्रेर आउनु पर्यो, जनतासँग माफी माग्नु पर्यो, फेरि सुध्रेर पुराना दलहरू आउने कुरा पनि छ होइन।
हजुर हजुर
जस्तै नेपाली कङ्ग्रेसले अब हामी सुध्रिएर आउँछौँ भनेर चाहिँ गगन थापाले चाहिँ अभिव्यक्ति दिइरहनु भएको छैन। को को नेताले चाहिँ अब राजनीतिमा आउनै भएन, पुरै आराम गरेर बस्नु पर्यो, के लाग्छ?
हजुर। होइन, अब जेनजी आन्दोलन कसको नेताको कारणले गर्दा जेनजी आन्दोलन भएको थियो नि, उहाँहरू आउनु भएन नि त। अब त्यसरी नाम त नलिउँ, फेरि गाली खाइन्छ वर्षा, गालीको वर्षा। अब जेनजी आन्दोलन हुनुको रिजन कुन कुन नेताको कारणले गर्दा चाहिँ जेनजी आन्दोलन भएको थियो त होइन। कति मान्छेहरूले अहिले पनि कति घाइते हुनुहुन्छ, अनि कतिले ज्यान गुमाउनु भयो।
अब त्यति धेरै रक्ताम्य आन्दोलन भइसकेपछि त उहाँहरूले आफै थाहा पाएर पनि आउनु भएन नि, एउटा अभिभावकको रूपमा भएर सल्लाह सुझाव दिनु पर्यो।
जस्तै पछिल्लो समयमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा चाहिँ कारबाही हुनुपर्छ भनेर युवाहरूले अझै पनि माग गरिरहेको अवस्था पनि छ होइन।
हजुर हजुर
उहाँको अभिव्यक्तिहरूलाई लिएर चाहिँ अझै पनि युवाहरूले चाहिँ एकदमै आक्रोशित रूपमा यहाँ चाहिँ गाली गरिरहेको अवस्था छ कि सामाजिक सञ्जालमा। उहाँको विषयमा के छ तपाईँको धारणा, कस्तो नेता जस्तो लाग्छ? उहाँ चाहिँ धेरै पटक प्रधानमन्त्री बन्नुभएको नेता पनि हो, अझै युवा नेताहरूले त कतिले त उहाँलाई अझै समर्थन पनि गरिरहनु भएको छ।
हजुर। होइन, अब युवा भनेको त देशको एउटा खम्बा हो नि त होइन। त्यसरी हामी युवाले पनि आफ्नो कर्तव्य निभाउन सिक्नुपर्दछ होइन। अब हाम्रो केपी शर्मा ओली जुन प्रधानमन्त्री 5-6 पटक देशको प्रधानमन्त्री भइसकेको मान्छेले त्यसरी एउटा जेनजी आन्दोलन हुनुमा त उहाँको पनि त ठुलो हात छ नि त। उहाँले एक किसिमको नीति निर्माणदेखि लिएर आफ्नो सरकारले गर्नुपर्ने जे जति कामहरू थियो त्यो एउटा सकारात्मक तरिकाले जनतामा निहित रहेर गरेको भए त त्यो जेनजी आन्दोलन हुने थिएन। त्यसैले गर्दा अब त्यसरी म चाहिँ अब म आफ्नो मेरो तर्फबाट चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब फेरि उहाँ सरकारमा आउनुपर्छ, फेरि प्रधानमन्त्री हुनुपर्छ भन्ने युवाहरू त त्यो देशद्रोही भन्न चाहन्छु।
तर युवाहरूले भन्नुहुन्छ नि, उहाँलाई समर्थन गर्ने युवाहरूले त अब केपी ओली चाहिँ प्रधानमन्त्री बन्नु भएन र नेतृत्वमा आउनु भएन भने अझ देश त दुर्घटनामा जान्छ, राजसपा त कुनै दल होइन, यो त एकैछिनको चाहिँ 2-4 महिनाको हावा हुँदरी हो, लगभग 6 महिनामा त सत्ता नै ढल्छ भन्नुभएको छ कि अझै।
हजुर, होइन मैले भनिसकेँ त त्यसरी त्यो अब 35-36 वर्षसम्म बिग्रेको जुन हाम्रो राजनीतिक प्रणाली छ होइन, त्यो सुध्रिनको लागि त केही टाइम लाग्छ नै। हामीले त्यो अहिले नै हामीले सरकारले यो गर्नैपर्छ, सरकारले यो गरेन भनेर मूल्याङ्कन गर्ने बेला भएको छैन नि त, केही टाइम दिनुपर्छ। अनि केही टाइम पछि अब भएन भने बरु आवाज उठाउनु स्वाभाविकै हो। तर अहिले तत्काल त हामी जस्तो युवाहरू, सचेत युवाहरूले यसरी सरकारको विरोध गरेर जायज हुँदैन जस्तो लाग्छ कि, किनकि हामी जनताहरूको हामीले भन्छौँ कि नेताले देश बिगार्यो, राजनीति यो भएन त्यो भएन, होइन नि त। हामीले जनताले पनि आफू सुध्रिनु, एउटा आफू सुध्रिनु पर्यो, सचिनु पर्यो नि त। अनि त्यही हो।
जस्तै म अर्को कुरा जोड्न चाहेँ, अलिकति थोरै हामीले सशक्तिकरणको विषयलाई पनि जोडौँ।
हजुर
जस्तै संस्थामा तपाईँ एउटा प्रमुख भूमिकामा हुनुहुन्छ होइन, कार्यकारी भूमिकामा रहँदै गर्दाखेरि नि जस्तै धेरै महिलाहरू चाहिँ तपाईँ चाहिँ अध्ययनलाई पनि अगाडि बढाउनु भयो होइन। जस्तै धेरै महिलाहरू चाहिँ अब पढ्नको लागि अनि एउटा होइन संस्था पनि जिम्मेवारी पुरा गर्दै गर्दाखेरि चाहिँ अघि बढ्न चाहिँ महिलालाई धेरै चुनौती पनि छ। एउटा चाहिँ पुरुषले गर्ने स्ट्रगल र महिलाले गर्ने स्ट्रगल चाहिँ धेरै फरक पनि हुन्छ भनिन्छ होइन। जस्तै महिलाले काम गर्दाखेरि चाहिँ अब कार्यक्षेत्रमै हुने एउटा हेरेसमेन्टको कुराहरू पनि हुन्छ, पेसागत हिंसाका कुराहरू पनि हुन्छन्, जस्तै आफूले बोल्ने आवाजहरू बन्द गराउने कुराहरू पनि हुन्छ नि त, हिंसा सहने कुरा पनि हुन्छ।
हजुर।
ती कुराहरू कतिको सहनु पर्यो तपाईँले?
यो लक्किली भन्नुपर्दा मैले चाहिँ सहनु परेको छैन। अनि अर्को एजुकेसनको कुरा गर्नुभयो नि, अब एजुकेसन चाहिँ हुनैपर्छ, पढ्नुपर्छ। किनभने एजुकेसन लिएर म इन्जिनियर बन्छु, डक्टर बन्छु, पाइलट बन्छु, म ठुलो वैज्ञानिक बन्छु भन्ने होइन कि आफू सक्षम, आफू सचेत बन्नलाई पनि एजुकेसन त अनिवार्य छ नै होइन। अनि जुन अब महिलाहरूले एक किसिमको हिंसाहरू सहनु परेको छ होइन, कति ठाउँ अब हामीले पनि अहिले सामाजिक सञ्जालहरूमा कति महिलाहरूले हिंसा सहेको देखिरहेको छौँ होइन, सडकमा हुनुहुन्छ।
सडकमा हुनुहुन्छ कतिपय महिलाहरू।
अब त्यसको लागि चाहिँ अब हाम्रो सरकार, अब हाम्रो राजसभाको सरकार छ, हाम्रो सरकारले चाहिँ अब पक्कै पनि महिलाको हितको लागि एक किसिमको नियमहरू ल्याउनु हुनेछ र त्यो नियमलाई अब कार्यान्वयन गर्नुहुनेछ, त्यो आशा छ। अनि महिलाहरूको हिंसाहरू कम गर्नको लागि अब हामी के छ भन्दाखेरि हामी महिला ओरिएन्टेड मात्रै प्रोग्राम चलाउँछौँ कि हामी कुनै पनि अब जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो है भन्छौँ, हामी त्यसमा महिला मात्रै समावेश गर्छौँ नि त। त्यहाँ चाहिँ हामी अब पुरुषहरूलाई पनि समावेश गर्नुपर्छ। अब सबै पुरुष त दुवैजना, हजुर, किनकि महिलाहरू हिंसा हुने भनेको त पुरुषबाट हो नि त।
सो हिंसाको कुरा चाहिँ महिला पुरुष दुवैजनाले नै जान्नु पर्यो।
कतिपय अब महिला महिलाबाटै हिंसा हुनुपर्छ, तर कतिपय धेरै केसेसहरू त त्यस्तो छ नि त। त्यही भएर अब सबै पुरुष त भन्न सकिनँ, कोही कोही पुरुषहरू त्यस्तो हुनुहुन्छ। त्यही भएर अब यो जनचेतनाको कुराहरू भयो, त्यो कुरा चाहिँ अब महिला मात्रै होइन पुरुषहरूले सिकाउनुपर्छ।
जस्तै मैले अर्को प्रसङ्ग जोडिहालेँ, तपाईँ त्यो संस्थामा आबद्ध हुनुभएको भएर पनि जस्तै दृष्टिविहीनहरूसँग तपाईँले काम गर्नुहुन्छ होइन, 2-4 दिन अगाडि चाहिँ दृष्टिविहीनहरूले चाहिँ सडकमा आन्दोलन गर्नुभयो माइतीघर मण्डलामा।
हजुर हजुर,
अझै पनि उहाँहरूले दिनको 1 घन्टा आन्दोलन गर्दै हुनुहुन्छ। सरकारले चाहिँ गरिखाने बाटो दिएन, हामीलाई सडकमा चाहिँ गीत गाएर चाहिँ 2-4 पैसा हुन्थ्यो, त्यो बाटो पनि हामीलाई बन्द गरिदिएको अवस्था पनि छ। रोजगारी दिनु पर्यो, मासिक उहाँहरूले चाहिँ 20,000 चाहिँ हामीलाई सरकारले व्यवस्था गरिदिनुपर्छ भनेर दृष्टिविहीन साथीहरूले सडकमा आन्दोलन गरिरहनु भएको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँहरू? तपाईँलाई मैले प्रश्न किन गरेँ भने जस्तै किनभने तपाईँहरू त्यस्तै संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ लामो समयदेखि।
अब त्यो विषयमा त म एकदमै अज्ञात नै छु होइन, तर अब मेरो व्यक्तिगत धारणा चाहिँ के हो भन्दा अब उहाँहरू दृष्टिविहीनहरू एकदमै चेतन मनबाट काम गर्नुहुन्छ कि जे पनि गर्नुहुन्छ नि एकदमै चेतन मनबाट। हामी चाहिँ अब हामी देख्नेहरू के हुन्छ भन्दा ए भए होस् नभए नहोस् भन्ने हुन्छ कि हाम्रो कतै, मेरो चाहिँ त्यस्तै हुन्छ कि हामी त्यसरी गर्छौँ। उहाँहरू चाहिँ एकदमै चेतन मनबाट जे गर्नुहुन्छ होइन, चेतन मनबाट गर्नुहुन्छ। त्यो चाहिँ अब उस्कावट होला जस्तो लाग्छ मलाई। यो सरकार विरोधी पार्टीहरूले चाहिँ उहाँहरूलाई उस्काएको हो जस्तो लाग्छ। त्यसरी हामी जस्तो युवाहरू अरूको उस्कावटमा नलागौँ, सत्य के हो असत्य के हो त्यसलाई राम्रोसँग मूल्याङ्कन गरेर हामीले कुन पक्षलाई अगाडि बढाउँदा राम्रो हुन्छ त त्यो कुरा सोच्नुपर्छ। अनि पक्कै पनि अब सरकारले उहाँहरूको लागि केही गर्नुहुन्छ होला। अब सरकार त त्यति कमजोर पनि छैन, अहिले त यति धेरै जनसमर्थन पाएको सरकार हुनुहुन्छ। अब सरकारमा पुग्ने व्यक्तिहरूले केही गर्नु होला नि। मेरो साथीहरू दृष्टिविहीन साथीहरू कति धेरै हुनुहुन्छ, उहाँहरू यति सक्षम हुनुहुन्छ कि अब मसँग पढ्ने दृष्टिविहीन साथी र म बस्दाखेरि उहाँ यति ट्यालेन्ट, यति धेरै राम्रो बहस गर्न सक्ने क्षमता हुन्छ कि उहाँहरूमा। अनि उहाँहरूलाई चाहिँ बरु राज्यले चाहिँ अब रोजगारमूलक कामहरू दियोस्, त्यो चाहिँ हो।
हजुर,
अब भत्ता भन्ने कुरा त अब
राज्यले के गर्छ त्यो हामी राम्रो गरोस् भन्ने अपेक्षा पनि गरौँ।
अपेक्षा हो।
प्रोग्रामको अन्त्यमा चाहिँ जस्तै रमेशजी, हामीले नन्दाजीसँग चाहिँ तपाईँ धेरै नजिक पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ आज यो चाहिँ स्टुडियोबाट उहाँहरूको विषयमा?
हजुर, उहाँहरू त अब मेरो साथी मात्रै नभएर मेरो अभिभावक पनि हो होइन। अनि नन्दाजी त मेरो एकदमै दुःख सुखको साथी हो, मेरो आमा भन्दा पनि हुन्छ, मेरो हरेक दुःख बिसाउने उहाँ चौतारी हो कि। अनि एकदमै धेरै दयालु मन भएको मान्छे, अनि एकदमै विशाल हृदय भएको मान्छे हो नन्दाजी। अनि अब रमेशजीको त मैले यो हो भनेर भन्दाखेरि यहाँनिर अब अन्याय हुन्छ कि, अनि त्यही भएर रमेशजी त अब सम्पूर्ण सबै थोक नै हो होइन, तर त्यही नै हो, उहाँहरू मेरो एउटा प्रेरणाको स्रोत पनि हो। अब सहकर्मी साथीहरू त भइ नै हाल्नुभयो, अनि मेरो परिवार हो, मेरो दुःख सुखको साथी हो।
यो तपाईँहरूको सम्बन्ध सधैँ त्यस्तै कायम रहोस्, हाम्रो तर्फबाट शुभकामना पनि छ र महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा धन्यवाद र आगामी यात्रा अझ सफल र सकारात्मक बनौँ, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना।
हस्, धन्यवाद, मलाई यहाँ आएर कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र नारी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई पनि मेरो नमस्ते, धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो सुझाव लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।